नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। गोरखापत्रमा लोकसेवा आयोगसँग सम्बन्धित वस्तुगत तथा विषयगत सामग्रीहरू प्रत्येक बुधबार प्रकाशित हुन्छ। हामीले प्रत्येक बुधबार प्रकाशित भएका वस्तुगत सामग्रीहरू हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। आज मिति 2081 साल 1 महिना 26 गते गोरखापत्रमा प्रकाशित भएका वस्तुगत सामग्री लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आउनुहोस्, आजको सामग्री सुरु गरौँ। तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 साल वैशाख 16 र 17 गते काठमाडौँमा भएको हो। पहिलो 2073 साल फागुन 19 र 20 गते भएको हो भने दोस्रो 2075 साल चैत्र 15 र 16 गते भएको छ। यो तेस्रो सम्मेलन हो। यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू तपाईहरुलाई लोकसेवाको परीक्षामा सोध्न सक्छ, त्यसकारण यसको बारेमा तपाईहरुले व्यापक अध्ययन गर्नुहुन अनुरोध गर्दछौँ। नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सीपी चिदम्बरम प्रसाद लोहनीको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 17 गते। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मे 2 मा मनाइन्छ। सातौं राष्ट्रिय सूचना तथा प्रविधि दिवस मनाइएको छ 2081 सालमा, जसको नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने रहेको छ, जो तपाईले लोकसेवाको वेबसाइट खोल्नुभयो भने त्यसमा पनि पाउन सक्नुहुनेछ। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 समेत जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र समेत स्थापना गरिएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076लाई आवश्यक परिमार्जन गरेर हरेक क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत मुलुकको समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 समेत जारी गरिएको छ। यो कुरा तपाईहरुले याद गर्नुहोला। आयुर्वेद कुन वेदको उपवेद हो? यसको सही उत्तर हो अथर्ववेद। V20 अर्थात् भनरेबल 20 अथवा जोखिम 20 भन्नाले केलाई बुझिन्छ भनेर प्रश्न रहेको छ। जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18मा सार्वजनिक गरेको आर्थिक वर्ष 80-81 को राष्ट्रिय लेखा अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति रहने अनुमान गरिएको छ? यसको सही उत्तर 2 रु 57 खर्ब 4 अर्ब अथवा नेपालको जीडीपी चाहिँ 57 खर्ब 4 अर्ब रहने अनुमान त्यो कार्यालयले गरेको छ। गत अब 79-80मा अर्थतन्त्रको आकार 53 खर्ब 48 अर्ब रहेको थियो। सो प्रतिवेदन अनुसार आर्थिक वृद्धि दर 3.87% हुने अनुमान गरिएको छ। नेपालको प्रति व्यक्ति आय $1456 पुग्ने अनुमान गरिएको छ। आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा प्रतिशत हेर्दाखेरि 2077-78मा 4.84, 2078-79मा 5.63, 2079-80मा 1.95 यो संशोधित हो भने 2080-81मा 3.87 अनुमानित रहेको छ। सेवा क्षेत्रको वृद्धि दर 4.50% हुने अनुमान गरिएको छ भने कृषि तथा खानी क्षेत्र समेटिने प्राथमिक क्षेत्रको वृद्धि दर 3.03% रहने अनुमान गरिएको छ। यहाँ अरू अन्य डाटाहरू पनि तपाईहरुले पढ्नुहोला, आवश्यक छन् यी डाटाहरू पनि। म चाहिँ 7 नम्बरको प्रश्नमा जान चाहन्छु। सन् 2024मा पुरुषतर्फको Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? यसको सही उत्तर हो नोभाक जोकोभिच। सन् 2024को लौरस अवार्ड विजेता वर्ष पुरुष खेलाडी नोभाक जोकोभिच, जो टेनिस खेलाडी हुनुहुन्छ। वर्ष महिला खेलाडी आइताना बोनमती, जो फुटबल खेलाडी हुनुहुन्छ। Team of the year Spain महिला फुटबल टोलीलाई प्रदान गरिएको छ। 8 नम्बरमा मिस इन्टर कन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्तरी को हुनुहुन्छ? यसको सही उत्तर हो आयुष नोबो ढुङ्गाना। ढुङ्गानाले मिस एलिगेन्सको उपाधिसहित Mister and Miss National Nepal 2024मा miss inter कन्टिनेन्टलको उपाधि जित्नु भएको छ। 9 नम्बरमा मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? यसको सही उत्तर हो कञ्चनरूप नगरपालिका, जो सप्तरी जिल्लामा रहेको छ। कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर हो 2075 साल मङ्सिर 1 गतेदेखि सुरु गरेको छ, जसमा 1 लाखसम्म कुनै चोटपटक लाग्यो भने चाहिँ 1 लाखसम्म सञ्चय कोषले सञ्चयकर्ता तथा सञ्चयकर्ताको परिवारमध्ये श्रीमान वा श्रीमतीलाई चाहिँ स्पाइसलाई यो बिमाको रकम उसले दिने गर्दछ। यो भर्खरैदेखि सुरु भएको छ, यस सम्बन्धी पनि तपाईहरुले पढ्नुहोला। तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो?
तामाङ र नेपाल भाषा है, यो कुरा याद गर्नुहोला। कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? 2081 साल वैशाख 24 गते हो, जसमा बागमती प्रदेशले बिदा समेत दिएको थियो। यो बागमती प्रदेश को तयारी गर्दै हुनुहुन्छ भने यो तपाईहरुलाई एकदमै उपयोगी छ, यो हेर्नुहोला। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो देशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा सोभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। सोही धारा अनुसार चाहिँ बागमती प्रदेशले तामाङ र नेपाल भाषालाई चाहिँ सरकारी कामकाजको भाषा घोषणा गरेको छ 81 साल वैशाख 24 गते। यो सँगै नेपाली भाषाका अतिरिक्त प्रदेशभित्र बहुसंख्यकले बोलिने दुईवटा भाषालाई कामकाजी भाषा निर्धारण गर्ने संविधानको महत्त्वपूर्ण प्रावधान पहिलोपटक कार्यान्वयनमा आएको हो। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 राजपत्रमा प्रकाशित भएको 180 दिन पश्चात ऐनका रूपमा लागू गरिएको हो। सो ऐन 2080 साल कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित भएको थियो। बागमती प्रदेश सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा बागमती प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 शुभारम्भ भएको घोषणा गरियो। सो घोषणासँगै प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा, देवनागरी तामाङ भाषा, तामाइक र नेपाली भाषा रञ्जना लिपिमा लेखिएर राखिनेछ। कर्णाली प्रदेशकै पहिलो चारताले होटल कुन हो? यो पनि एकदमै चर्चामा रहेको प्रश्न हो। सिद्धार्थ होटल हो, जो वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। पर्यटन विभागले होटललाई चारताले होटलमा स्तर वर्गीकरण गरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको औसत आयु कति रहेको छ? यसको सही उत्तर 71.3 वर्ष, पुरुष 68.2 वर्ष र महिला 73.8 वर्ष हो। पुरुषको भन्दा महिलाको औसत आयु चाहिँ बढी रहेको छ, यो कुरा याद गर्नुहोला। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकमा सो कुरा उल्लेख गरेको छ। पुरुषको तुलनामा महिलाको औसत आयु 5.6 वर्ष बढी रहेको छ। 2068 को राष्ट्रिय जनगणनामा नेपालीको औसत आयु 66.6 वर्ष थियो। सो जनगणनामा पुरुषको औसत आयु 65.4 वर्ष र महिलाको 68 वर्ष रहेको थियो। 5 दशकको अन्तरालमा नेपालीको प्रजनन दरमा ह्रास आएको छ। कार्यालयका अनुसार 2068 मा कुल प्रजनन दर 1.94ले ह्रास आएको हो। र औसत आयु प्रदेशगत रूपमा यहाँ राखिएको छ। कर्णाली प्रदेशको औसत आयु 72.5, बागमती प्रदेशको 72.4, गण्डकी प्रदेशको 72.1, मध्य प्रदेशको 71.8, सुदूरपश्चिम प्रदेशको 71.3, कोशी प्रदेशको 70.4 र लुम्बिनी प्रदेशको 69.5 रहेको छ। सबैभन्दा औसत आयु बढी भएको प्रदेश भनेर हामीले चाहिँ अब कसलाई लिने, 72.5 भएको चाहिँ कर्णाली प्रदेशलाई लिनु पर्यो र सबैभन्दा कम चाहिँ लुम्बिनी प्रदेशमा रहेछ 69.5। यो कुरा हेर्नुहोला। सन् 2024 अप्रिल मे महिनामा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? यसको सही उत्तर हो रियल मेड्रिडले जितेको छ। नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेमसागर कर्माचार्यले हालसम्म कतिपटक रक्तदान प्रदान गरेका छन्? 178 पटक दिए। 2081 साल वैशाख 19 मा 178 पटक रक्तदान छन्। खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भएको छ? यसको सही उत्तर नेपालगञ्जमा हो। 2081 साल वैशाख 14 र 15 गते हो। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, बागमती र मध्य प्रदेशका विभिन्न जिल्लामा खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको क्षेत्रमा क्रियाशील खाद्य अधिकार अभियन्ताहरूको सम्मेलनले खाद्य अधिकार सुनिश्चितताका लागि 17 बुँदे नेपालगञ्ज घोषणापत्र जारी गरेको छ। फियान नेपाल राष्ट्रिय खाद्य अधिकार सञ्जाल र याक नेपालको संयुक्त आयोजनामा सम्पन्न भएको थियो उक्त सम्मेलन। 17 नम्बरमा चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? यसको सही उत्तर 2024 मे 1 देखि चाहिँ चीनमा जाँदाखेरि भिसा शुल्क लाग्दैन, भिसा निशुल्क रहेको छ। गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ? यसको सही उत्तर हो 108 जना कलाकारद्वारा स्वरबद्ध गरिएको छ, जो 81 साल वैशाखमा गाइएको गीत हो। यो प्रस्तुतकर्ता चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित गोरखापत्रमा टङ्क केसी हुनुहुन्थ्यो। टङ्क केसीको बुक पनि रहेको छ, एकदमै राम्रो बुक रहेको छ। मैले प्राय त्यही बुक पढेर पास भएको हो भन्ने समेत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। लोकसेवा आयोगमा प्रकाशित भएका आज मिति 2081 साल वैशाख 26 गते बुधबार वस्तुगत सामग्री यति नै। हाम्रो श्रृङ्खला, अन्य श्रृङ्खलाहरू हाम्रो प्लेलिस्टमा छन्, हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।